नगरपालिकाहरूको वित्तीय क्षमता अभिवृद्धि सम्बन्धी दुई दिने कार्यक्रम काभ्रेको धुलीखेलमा सुरु। कार्यक्रममा योजना तर्जुमाका विषयमा वृहत छलफल हुने। गर्मी छल्नका लागि उपयुक्त स्थल बन्दै कञ्चनपुरको शुक्लाफाटा नगर स्थित बतासे झरना। पर्यटन प्रवर्धन गर्न गुरु योजना बनाउने नगर प्रमुख अयरको भनाई। काठमाडौँमा विपद व्यवस्थापन, ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी सम्मेलन सुरु। विपद जोखिम न्यूनीकरण सम्बन्धी स्थानीय तहको भूमिकाबारे सम्मेलनमा छलफल गरिने। रुकुम पश्चिमको मुसिकोट नगरपालिका छाउपडी प्रथा मुक्त तथा पूर्ण खोप सुनिश्चित घोषणा। कुप्रथालाई क्रमशः न्यूनीकरण गर्दै लैजाने नगरपालिकाको दावी। र भारतले नेपालको भूकम्प पछिको पुनर्निर्माणका लागि थप 1 अर्ब उपलब्ध गरायो। भारतीय राजदूत पुरीद्वारा नेपाललाई सहयोग रकमको चेक हस्तान्तरण। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। नगरपालिकाहरूको वित्तीय क्षमता अभिवृद्धि सम्बन्धी दुई दिने कार्यक्रम काभ्रे प्लानचोकको धुलीखेलमा सुरु भएको छ। नगर विकास कोष नेपालको आयोजना र युरोपियन युनियनको सहयोगमा सञ्चालन गरिएको कार्यक्रममा योजना तर्जुमाका विषयमा वृहत छलफल गरिने भएको छ। कोषका कार्यकारी निर्देशक मणिराम सिंह महतले योजना तर्जुमा र कार्यान्वयनको बाटोमा नगरपालिकाहरूलाई सहयोग पुर्याउन लक्षित 15 नगरपालिकाहरूलाई कार्यक्रममा सहभागी गराइएको जानकारी दिनुभएको छ।
पालिकाहरूको क्षमता अभिवृद्धिको लागि खास गरेर योजना बनाउने, योजना तर्जुमा गर्ने र होल योजनाको साइकलमै सहयोग गर्ने, उहाँहरूको क्षमता अभिवृद्धि गर्नको लागि European Union Delegation to Nepal, UNCDF र नगर विकास कोष, हामी तीनटा संस्थाले नगरपालिका 15वटा नगरपालिकाहरूलाई, महानगरपालिकाहरूलाई यो क्षमता अभिवृद्धि कार्यक्रममा सहयोग गर्छौँ। यो कार्यक्रम करिब 4 वर्षको हुनेछ। 4 वर्षको अवधिमा अहिले लक्षित 15वटा महानगरपालिका र नगरपालिका र त्यसबाहेक ती मार्फत अरू नगरपालिकामा पनि क्रमशः यो क्षमता अभिवृद्धिको कार्य।
जनताको विकासप्रतिको अपेक्षा पूरा गर्न आवश्यक योजना, वित्तीय स्थिति लगायतका बारेमा कार्यक्रम मार्फत धेरै कुराको ज्ञान हासिल हुने जनप्रतिनिधिहरूको विश्वास छ।
वित्तीय र पूर्वाधार विकासमा क्षमता पुर्याउनका निम्ति यो नगरपालिका वित्तीय क्षमता विकास कार्यक्रमको ठुलो एउटा चाहिँ मद्दत रहन्छ र यसले स्थानीय नगरपालिकाहरूलाई आफ्नो वित्तीय क्षमता विकास गर्ने, आफ्नो नगरपालिका उपमहानगरपालिकाभित्र प्रोजेक्ट ब्याङ्क निर्माण गर्ने, परियोजना ब्याङ्कहरू निर्माण गर्ने र त्यसको कार्यान्वयनका निम्ति कस्तो वित्तीय लगानीहरूका पहिचान गर्न सकिन्छ भन्ने कुराको पहिचान र विकास गर्नका निम्ति यसले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मलाई लागेको छ।
यो सुरुवात भएको छ, 4 वर्ष यसको अवधि छ। युरोपियन युनियनको सहयोगमा भीमदत्त नगरपालिका लगायत देशभरिका 15वटा नगरपालिका यसमा छनौट भएका छन् र टिडिएफको सहयोगमा र सहकार्यमा हामी 4 वर्षभित्र जुन स्रोत र साधन कम, विकासका अपेक्षा धेरै, यो सन्तुलन मिलाउनका
कोषले गर्दै आएको लगानीको व्यवस्थापन तथा संस्थागत गर्न र आगामी योजना तर्जुमालाई प्रभावकारी बनाउन कार्यक्रमले सघाउ पुर्याउने विश्वास आयोजकको छ। सिन्धुपाल्चोक जिल्लाभित्रका नदी तथा खोलाहरूमा आउँदो असार 1 गतेदेखि नदी उत्खनन गरी बालुवा, ढुङ्गा जस्ता सामग्री निकाल्न नपाइने भएको छ। जिल्ला अनुगमन तथा समन्वय समितिको बैठकले यस्तो निर्णय गरेको हो। नदी दोहनमा ख्याति कमाएको सिन्धुपाल्चोकमा बर्खायाममा हुने नदी दोहनलाई रोक्न समितिले यस्तो निर्णय लिएको जनाएको छ। नदीमा बाढी आउने समयमा एस्काभेटर तथा डोजर प्रयोग गरी अत्याधिक रूपमा नदीजन्य पदार्थ निकाल्ने क्रम बढेकाले सो निर्णय गर्नु परेको जिल्ला समन्वय समिति सिन्धुपाल्चोकले जनाएको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाको बतासे झरना गर्मी छल्नका लागि उपयुक्त स्थल बन्दै गएको छ। झरनामा दैनिक आन्तरिक पर्यटकहरूको संख्या बढ्न थालेपछि स्थानीय तह पनि त्यसको संरक्षणका लागि गुरु योजना बनाउनेतर्फ लागि परेको छ। एक रिपोर्ट।
नगरपालिकाको वडा नम्बर 8 धारापानीमा रहेको बतासे झरना गर्मी छल्न उपयुक्त स्थल बन्दै गएको हो। बतासे झरना पूर्व पश्चिम महेन्द्र राजमार्ग झलारीदेखि झन्डै 18 किलोमिटर उत्तरी चुरे क्षेत्रमा रहेको छ। झरना क्षेत्रमा तीव्र गतिमा हावाहुरी चल्ने भएकाले स्थानीयले झरनाको नाम बतासे झरना राखेका छन्। झरनाको संरक्षणमा स्थानीय सरकारले ध्यान दिएमा पर्यटन प्रवर्धनमा टेवा पुग्ने देखिन्छ।
बतासे झरनाको लागि जुन मेयर साहबले, सभासदजी महेशदत्त जोशीज्यूले अनि हाम्रा भोपो गाविस अध्यक्ष हमालजीले भन्नुभएको छ, त्यो कुरालाई ध्यानमा राखेर उनीहरूले नबिर्सिकन यतातिर ध्यान पुगाइदिउन्, यसलाई बाटो घाटो र आउने व्यवस्था बनाइदिउन् भन्न म उहाँहरूलाई चाहन्छु।
बतासे झरनाको प्रचार प्रसारलाई वडा र नगरपालिका दुवैले प्राथमिकतामा राखेका छन्। झरनालाई पर्यटकीय गन्तव्य बनाउनका लागि डिपिआर बनाउने नगरपालिकाको योजना छ।
यसलाई एउटा डिपिआर बनाएर यहाँ बाटो पुर्याउने र यसको सम्वर्धन संरक्षण गर्नेतर्फ हाम्रो पहिलो प्राथमिकता हुनेछ। हाम्रो आगामी पाँचौँ नगरसभामा यसलाई पहिलो योजनाको रूपमा हामी यसलाई अगाडि बढाउने।
बतासे झरना र नीलतालसम्म पुग्न बाटोघाटोको समस्या छ, शान्ति सुरक्षाको कुराहरू र पर्यटकहरूको लागि ट्रेकिङ गाइडका कुराहरू छ होइन। पर्यटकहरूलाई यहाँसम्म म सुरक्षित छु र मैले यहाँबाट सुरक्षित बतासे झरना र नीलतालको अवलोकन गरेर म सुरक्षित साथ फर्किन सक्छु भन्ने वातावरण हामी तयार गर्दैछौँ।
सुदूरपश्चिम प्रदेश सरकारलाई पनि झरनाको विकास तथा प्रचारका लागि आगामी आर्थिक वर्षमा बजेट विनियोजन गर्न आह्वान गर्ने जनप्रतिनिधि बताउँछन्।
प्रचार प्रसारको माध्यमबाट र खास गरी सुदूरपश्चिम प्रदेश सरकार, स्थानीय तहको सरकार र सङ्घीय सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ कि यो पर्यटकीय क्षेत्रलाई उजागर गरेर यस क्षेत्रमा पर्यटकहरू, आन्तरिक र बाह्य पर्यटकहरू आउने वातावरण हामीले सिर्जना गर्नुपर्छ।
पर्यटनका माध्यमबाट आर्थिक विकास र समृद्धिका लागि बतासे झरनाको विकास आवश्यक रहेको स्थानीय बासिन्दाको भनाइ छ।
कञ्चनपुर र कैलालीमा आएको भीषण हावाहुरीबाट भएको क्षतिको प्रारम्भिक विवरण संकलन भएको छ। कञ्चनपुरमा मात्र हावाहुरीका कारण 870 घरधुरीमा क्षति पुगेको प्रारम्भिक तथ्याङ्क आएको जिल्ला रेडक्रस सोसाइटीको कार्यालयले जानकारी दिएको छ। रेडक्रसका अनुसार कञ्चनपुरमा 37 घर पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन्। वास्तविक रेकर्ड संकलनका लागि रेडक्रस, स्थानीय तह, प्रशासनका साथै सुरक्षा निकाय संयुक्त रूपमा खटिएका छन्। त्यस्तै हावाहुरीका कारण कञ्चनपुरका 525 बिजुलीका पोल भाँचिएका अवस्थामा छन्। काठमाडौँमा विपद व्यवस्थापन, ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी दक्षिण एसियाली सम्मेलन सुरु भएको छ। गाउँपालिका र नगरपालिकामा पनि विपद व्यवस्थापन, ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी आवश्यक जानकारी गराउने उद्देश्यका साथ सोमबारबाट सम्मेलन आयोजना गरिएको हो। विपद, ऊर्जा र जलवायु परिवर्तनका कारण उत्पन्न हुने जोखिम न्यूनीकरणका लागि स्थानीय तहलाई पनि आवश्यक जानकारी दिने उद्देश्यका साथ सम्मेलन आयोजना गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका उपसचिव मनोहर घिमिरेले जानकारी दिनुभयो।
उद्देश्यले नगरपालिका महासङ्घ, गाउँपालिका महासङ्घ र पुनर्निर्माण प्राधिकरणको संयुक्त आयोजनामा यो कार्यक्रम आयोजना गरिएको र यसमा अन्तर्राष्ट्रिय स्तरका प्रतिनिधिहरू पनि सम्मिलित हुनुहुन्छ। यो दुई दिन यो विषयगत विषयहरूमा हामी भनौँ न विभिन्न थेमेटिक विषयहरूमा छलफल गर्छौँ र त्यसबाट एउटा भोलि चाहिँ एउटा निष्कर्ष निकालेर त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। र विशेष गरिकन पछिल्लो दिनमा नेपालमा चाहिँ विपद व्यवस्था।
सम्मेलनको उद्घाटन गर्दै गृहमन्त्री रामबहादुर थापाले विकसित राष्ट्रहरूको कार्बन उत्सर्जनका कारण जलवायु परिवर्तनको प्रतिकूल असरलाई रोक्न सबै दक्षिण एसियाली राष्ट्रहरूलाई सहकार्य गरेर अघि बढ्न आह्वान गर्नुभयो।
अगाडि जुन विकास सम्बन्धी अवधारणाहरू चाहिँ विकसित भए त्यसमा चाहिँ एउटा ठुलो परिवर्तन चाहिँ हामीले गर्नुपर्ने देखिन्छ। विकास सम्बन्धी कुरा गर्दाखेरि चाहिँ ऊर्जा सम्बन्धी कुरामा पनि एउटा ठुलो गुणात्मक हामीले परिवर्तन गर्नुपर्ने, किन जुन।
सम्मेलनले नेपालको विपद व्यवस्थापन, ऊर्जा संकट समाधान र जलवायु परिवर्तनका कारण परेका नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न सघाउ पुग्ने विश्वास आयोजकको छ।
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी बीच एकीकरण भएको झण्डै 1.5 वर्षपछि पार्टी एकताले औपचारिकता पाउन थालेको छ। नेकपा दार्चुलाले सोमबार विधिवत रूपमा पार्टी एकतापछि औपचारिक रूपमा जिल्ला कमिटिका पदाधिकारीहरूलाई शपथ ग्रहण गराएको छ। शपथ ग्रहण समारोहमा नेकपाका सुदूरपश्चिम प्रदेश इन्चार्ज भीम बहादुर रावलले अब सबै कार्यकर्ताहरू एक ढिक्का भएर देशको समृद्धिमा लाग्नुपर्ने बताउनुभयो।
हामी सञ्चय गरेर एक ठाउँमा ल्याएर अब यो देशलाई सशक्त शक्तिशाली कम्युनिस्ट पार्टी दिन्छौँ, हाम्रो राष्ट्रको हितमा काम गर्ने सरकार दिन्छौँ र प्रतिक्रियावादीहरूका सम्पूर्ण षड्यन्त्रहरू जाल झेललाई चकनाचुर गरेर यो कम्युनिस्ट पार्टीलाई हामी सशक्त।
जिल्ला सदरमुकाम खलंगामा भएको कार्यक्रममा नेकपा दार्चुलाका 136 जनाले जिल्ला कमिटी पदाधिकारीको शपथ ग्रहण गरेका छन्। यस वर्ष मनसुन एक साता ढिलो भित्रिने भएको छ। नेपालमा मनसुन सोमबार अर्थात जुन 10 का दिन भित्रिनु पर्नेमा एक साता ढिलो गरी भित्रिने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा मनसुन भित्रिनका लागि दक्षिण पूर्वी हावा बंगालको खाडीबाट वायुमण्डलको तल्लो सतहदेखि करिब 6 किलोमिटर माथिसम्म प्रवेश हुनुपर्ने, तर अहिले वायुमण्डलको तल्लो सतहमा मात्र त्यस्तो हावाको प्रवेश गरिएकाले महाशाखाले मौसमको सक्रिय एक सातापछि हुने जनाएको छ। गत वर्ष जुन 8 मा मनसुन सुरु भएको थियो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। बाजुरा जिल्ला सदरमुकाम मार्तडीमा 2 सातादेखि खानेपानीको हाहाकार भएको छ। बडीमालिका नगरपालिकाले खानेपानी समयमै व्यवस्थापन गर्न नसक्दा सदरमुकाम मार्तडीमा खानेपानीको चरम अभाव भएको हो। खानेपानीको हाहाकार भएपछि सदरमुकाम मार्तडीमा बसोबास गर्ने करिब 17,000 भन्दा बढी जनसंख्या शुद्ध खानेपानी पिउनबाट वञ्चित भएका छन्। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले संघीय संसद भवन निर्माण कार्यमा भइरहेको ढिलाइप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभामुख महराले एक वर्ष अघि सरकारले सिंहदरबार स्थित कार्यालयसँगै संघीय संसद भवन निर्माणका लागि बजेट विनियोजन गरे पनि त्यसको निर्माण कार्य अझै अघि बढ्न नसकेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको हो।
विदेशी इन्भेस्टरहरू आउँछन्, उनीहरूको नेपालको त्यो प्रक्रिया दिएपछि भाग्छन्। अनि सतीशजीले अनि उमेशजीले राख्नु पनि भयो। वास्तवमा प्रक्रिया यसरी धेरै झन्झटिला छन्, त्यो झन्झटिलालाई एउटा कुनै ठाउँमा ब्रेक गर्दै नै पर्ने हो। गत वर्षको बजेट भाषणमा संसद भवन निर्माण गर्ने।
सभामुख महराले बजेट कार्यान्वयनका लागि पनि कानूनी जटिलता देखिएको उल्लेख गर्दै कानूनी जटिलतालाई हटाएर अघि बढ्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिकालाई छाउपडी प्रथा मुक्त नगर घोषणा गरिएको छ। नगरमा छाउपडी प्रथाको कुनै अवशेष नरहेको भन्दै नगरलाई छाउपडी प्रथा मुक्त नगर घोषणा गर्दै यसलाई सफल पार्न 5 बुँदे प्रतिबद्धता पनि व्यक्त गरिएको छ। विद्यालयमा निशुल्क प्याडको व्यवस्था गर्ने, यस सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, विद्यार्थीहरूलाई यौनका बारेमा शिक्षा दिने, महिनावारी महिलाको नियमित प्रक्रिया हो भनेर सबैलाई बुझाउने र सुरक्षित मातृत्व कार्यक्रमलाई प्रभावकारी रूपमा लागू गर्ने प्रतिबद्धता नगरपालिकाले जनाएको छ। यसैबीच नगरपालिका पूर्ण खोप सुनिश्चित पनि घोषणा भएको छ। जन्मेदेखि 23 महिना उमेर समूहका सबै 477 बालबालिकाले सबै खाले खोपको मात्रा पाएको नगरपालिकाले जनाएको छ। संसदीय समितिले स्थानीय तहमा कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल रद्द गर्न निर्देशन दिएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग छलफल गरे लगत्तै विज्ञापन तत्काल खारेज गर्न निर्देशन दिएको हो।
को कर्मचारी व्यवस्थापन हुने र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 83 मा प्रशासकीय संगठन र कर्मचारी दरबन्दी सम्बन्धी उपदफा 1 ले गाउँपालिका तथा नगरपालिकाको आफ्नो कार्यबोझ राजस्व क्षमता, खर्चको आकार, स्थानीय आवश्यकता र विशिष्टता समेतलाई ध्यानमा राखी कर्मचारी समायोजन भएपछि मात्र संगठन तथा व्यवस्थापन सर्वे।
बैठकमा सामान्य प्रशासन मन्त्री पण्डितले प्रदेश लोकसेवा आयोग गठन भइ नसकेकाले संघीय आयोग मार्फत स्थानीय तहको कर्मचारी नियुक्तिका लागि विज्ञापन खुलाउन लोकसेवा आयोगलाई आग्रह गरिएको स्पष्टीकरण दिनुभयो।
का संख्या र विषयवस्तु र तह अनुसार मागको रूपमा लोकसेवा आयोग मार्फत भर्ना प्रक्रिया सुरु गराइदिनको निम्ति पत्र आएको।
समितिका सदस्यहरूले भने स्थानीय तहको अधिकार कटौती हुने गरी विज्ञापन खुलाइएको भन्दै सरकारको आलोचना गरेका थिए। सरकारले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न 51वटा स्वास्थ्य संस्थालाई सूचीकृत गरेको छ। सूचीकरणका लागि आवेदन दिएका 126 स्वास्थ्य संस्थाको अनुगमन गरी मापदण्ड पूरा गरेका 51 स्वास्थ्य संस्थालाई सूचीकृत गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयले गत चैत्र 13 गते सार्वजनिक सूचना जारी गर्दै वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न चाहने स्वास्थ्य संस्थालाई सूचीकरणका लागि आह्वान गरेको थियो। कामदारको स्वास्थ्य परीक्षण गर्न राजधानीका नाम चलेका ठूला अस्पताल समेत सूचीकरणमा परेका छन्। नेपालले पहिलो पटक प्रक्षेपण गरेको भू उपग्रह नेपाली स्याट 1 ले असार 2 गतेदेखि पृथ्वीको परिक्रमा गर्ने भएको छ। जापानको क्योटेक विश्वविद्यालयले नेपालका लागि पहिलो पटक गएको वैशाख 4 गते भू उपग्रह प्रक्षेपण गरेको थियो। 1.5 महिना अघि अन्तर्राष्ट्रिय अन्तरिक्ष कक्ष ISS मा रहँदै आएको भू उपग्रहले असार 2 देखि पृथ्वीको कक्षमा आई परिक्रमा गर्न लागेको हो। नास्टमा ग्राउन्ड स्टेशन निर्माणको काम जेठ 27 गतेसम्ममा सकिने र नेपाली समय अनुसार त्यस दिन भू उपग्रह पृथ्वीमा छाडिने नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले जानकारी दिएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। भारतले नेपालको भूकम्पपछिको पुनर्निर्माणका लागि दोस्रो किस्ता बापतको रकम 1 अर्ब 60 करोड उपलब्ध गराएको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले भूकम्पपछिको पुनर्निर्माणका लागि दोस्रो किस्ता बापतको रकम 1 अर्ब 60 करोडको चेक हस्तान्तरण गर्नुभएको हो।
160 crores as reimbursement of partial payment of the second installment of private housing reconstruction support from the Government of India under grant project for post-earthquake reconstruction project. The amount covers the part of the first and second tranche of housing grant for
कार्यक्रममा नेपालका लागि भारतका राजदूत सिंहले भूकम्पपछिको पुनर्निर्माणको काममा सहकार्य गर्न पाएकोमा भारत सरकार खुसी भएको बताउनु भएको छ।
This is the second tranche of this particular housing grant, and I'm sure it will go further to ensuring that the balance 30% of the work is done, and we on our part discharge our other obligation, which is the
भूकम्पले नेपालमा ठूलो धनजनको क्षति भएपछि भारत लगायतका देशहरूले त्यसको पुनर्निर्माणमा सघाउने समझदारी गरेका थिए। नेपाल भ्रमण वर्ष 2020 लाई सहयोग पुर्याउने उद्देश्यका साथ जापानको नागोयामा नेपाल महोत्सव 2019 गर्न लागि छ। जापानको नागोयामा बसोबास गर्दै आएका नेपालीहरूको सक्रियतामा नेपाल महोत्सव गर्न लागि हो। नेपाली कला संस्कृति, परम्परागत झाँकीहरू, रहनसहन, खाना, गीत संगीत लगायत महोत्सवमा राखिने र समग्र नेपालको विशेषता दर्शाउँदै भ्रमण वर्ष 2020 मा जापानिज नागरिकलाई निमन्त्रणा गर्ने लक्ष्यका साथ महोत्सव आयोजना गर्न लागि जनाइएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक।
नगरपालिकाहरूको वित्तीय क्षमता अभिवृद्धि सम्बन्धी दुई दिने कार्यक्रम काभ्रेको धुलीखेलमा सुरु। कार्यक्रममा योजना तर्जुमाका विषयमा वृहत छलफल। गर्मी छल्नका लागि उपयुक्त स्थल बन्दै कञ्चनपुरको शुक्लाफाटा नगर स्थित बतासे झरना। पर्यटन प्रवर्धन गर्न गुरु योजना बनाउने नगर प्रमुख अयरको भनाई। काठमाडौँमा विपद व्यवस्थापन, ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी सम्मेलन सुरु। विपद जोखिम न्यूनीकरण सम्बन्धी स्थानीय तहको भूमिकाबारे सम्मेलनमा छलफल हुँदै। रुकुम पश्चिमको मुसिकोट नगरपालिका छाउपडी प्रथा मुक्त तथा पूर्ण खोप सुनिश्चित घोषणा। कुप्रथालाई क्रमशः न्यूनीकरण गर्दै लैजाने नगरपालिकाको दावी। र भारतले नेपालको भूकम्पपछिको पुनर्निर्माणका लागि थप 1 अर्ब उपलब्ध गरायो। भारतीय राजदूत पुरीद्वारा नेपाललाई सहयोग रकमको चेक हस्तान्तरण। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।